साथीहरूलाई आज प्रेस सेन्टर नेपाल चितवन शाखाद्वारा आयोजित पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि प्रेस सेन्टर चितवनका अध्यक्ष प्रकाश गेवालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने यस्तै गरी यो पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यस्तै गरी अतिथिको रूपमा आसन गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्र चितवनका जिल्ला इन्चार्ज ईश्वरी भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हल्लियो है। लास्टै गाह्रो भयो क्या यार यो।
कहिले जानुहुन्छ अब भन्नु?
धेरै आइराखेको देख्नुभयो तपाईँहरूले, म त एकदम थोरै आइराखेको जस्तो लागेको छ। अब माडी चाहिँ सम्भवतः म 20-22 तिर कहिले छ अरे, 20-22 गते म माडी जान्छु।
हैत्तेरिका साल दिदी।
एउटा कार्यक्रम बनिसकेको छ, म माडी जान्छु।
अघि भर्खरै यहाँ हाम्रो चाहिँ माधव नेपालज्यूले अब यो चुनावमा वामपन्थी एकाताको चाहिँ हामीले प्रयासमा छौँ, माओवादीसँग पनि केही कुरा भइरहेको छ भन्नुभयो।
छलफल चलिरहेछ भन्नुभयो।
छलफल सबैसँग चलिराखेको छ, टुङ्गो कसैसँग पनि भइसकेको छैन।
जोड चाहिँ के छ, हामीले सत्ताधारी गठबन्धन हुन्छ कि वामपन्थी गठबन्धनमा हामी प्रयास
अब हाम्रो कोसिस त हामी एक्लै चुनाव लडेर जित्नुपर्छ भन्नेमा छौँ चितवनमा।
मेरो
तपाईँ क्षेत्र निर्धारण भयो कहाँबाट लड्नुहुन्छ भनेर?
मेरो हकमा चाहिँ हाम्रो कोसिस त्यो छ, तर पनि फेरि देशभरिको सन्दर्भमा चाहिँ तालमेल हुन सक्छ।
सबै
अहिले हाम्रो सबै पार्टीसँग, मुख्यतः नेपाली कङ्ग्रेस र एमाले दुवैसँग छलफल चलिरहेको छ, निष्कर्षमा पुगिसकेका छैन।
तपाईँ क्षेत्र निर्धारण भयो कहाँबाट उठ्नुहुन्छ भनेर?
होइन, यो अब जस्तो
अब करिब 3 नम्बर क्षेत्रमा भएर अस्ति हाम्रो यो चाहिँ उम्मेदवार छनौट समितिको बैठकमा कुरा भएको छ।
स्थानीय चुनावले एउटा चाहिँ लक्षण देखाइसक्यो होइन, अब गठबन्धन गर्ने या नगर्ने, गरे कसँग गर्ने भन्ने त्यो आधारमा त एउटा विश्लेषण गरिसक्नु भयो होला नि कोसँग।
अब हामीले चाहिँ नीतिगत रूपमा एउटा निर्णय गरिसकेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूसँग मात्रै तालमेल हुन सक्छ भनेर गरेका छौँ। अब त्यस अन्तर्गत चाहिँ जति पार्टीहरू अहिले चितवनकै हकमा त अब अरू पार्टी त यहाँ छैनन्, मधेसवादी अथवा अरू क्षेत्रीय पार्टीहरू यहाँ हुने भनेको तिनवटा राष्ट्रिय पार्टीहरूको बिचमा नै तालमेल हो।
तर जुन यो स्थानीय निकायको निर्वाचनलाई हेर्दाखेरि माओवादीको अवस्था त्यति राम्रो देखिएन, तालमेल नगरेर कसरी चुनाव लड्नुहुन्छ तपाईँहरू?
होइन, माओवादीको चाहिँ बढ्दो छ। तपाईँ हेर्नुभयो भने 3 नम्बर के अरे तेस्रो चरणको चुनावसम्म जाँदा, 2 नम्बर प्रदेशसम्म जाँदा मतको हिसाबले हामी उकालो लगाइराखेका छौँ र प्रदेश र केन्द्रसम्म जाँदा हामी सबैसँग चाहिँ बराबरीमा पुग्छौँ भन्ने हाम्रो विश्वास छ।
चितवन क्षेत्र नम्बर 3 मा चाहिँ तालमेल आवश्यक छैन भन्नुभयो यहाँले, मतलब यहाँले चाहिँ एक्लै
हाम्रो कोसिस चाहिँ तालमेल आवश्यक छैन चाहिँ मैले भनेको होइन, हाम्रो कोसिस हामी एक्लै चुनाव लडेर जित्ने कोसिसमा छौँ, तर राष्ट्रिय आवश्यकता अनुसार तालमेलको पनि छलफल चलिरहेको सम्भावना हुन्छ भन्ने हाम्रो विश्वास छ।
त्यो सम्भावना छ त एक्लै चितवनमा?
हस्।
अरू ल धन्यवाद सर।